早上好。
好。
你好吗？
我很好。你呢？谢谢，老师。
啊，我也很好。OK，早上我们来复习一下吧。So first 嘛，复习 that means let's do review है त। OK，记得吗？家什么意思？
Family, 家。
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 Okay, के होला यसको मिनिङ?
家 family.
OK, 对，有。
有 have.
口。
口 यो फ्यामिलीलाई, फ्यामिलीमा युज हुनेलाई।
对，so 这是一个 measure word。女儿。
女儿 daughter.
几。
几 how many?
岁。
岁 year.
了。
了。
Okay, this is the modal particle है त, यो लास्टमा चाहिँ युज गरिन्छ। 今年。
This year.
年भनेको के हो त? वर्ष। सो 今年 this year, यो वर्ष।
Year. यो वर्ष।
多。
ए, यो त्यो के भन्छ, कति, कति भन्ने होइन? यो
ओके, कति वर्ष भन्नलाई चाहिँ युज गरिन्छ होइन? 多 र 大 चाहिँ एज सोध्नलाई युज गरिन्छ, कम्बाइन भएर आउँछ त्यो 多大। सो नर्मली 多को मात्र मिनिङ, अब यो एजको बाहेकमा युज गर्दाखेरि चाहिँ 多 भनेको चाहिँ मच मोर भनेर युज गरिन्छ है। ओके।
एज बाहेक अरूमा युज हुन्छ हुँदैन यो 多 भन्ने?
हजुर?
एज बाहेक अरूमा युज गर्नु मिल्छ?
एज बाहेक अरूमा युज गर्दाखेरि चाहिँ, अरू सेन्टेन्समा युज गर्दाखेरि चाहिँ 多 भनेको चाहिँ मच मोर, धेरै भन्नलाई युज गरिन्छ। त्यस्तै 大 भनेको बिग।
मलाई धेरै चाहियो भन्नाले 多 युज गर्नु मिल्यो।
धेरै भन्नाले नि यो 大 भनेको चाहिँ ठुलो भनेको।
大 ठुलो, 多 चाहिँ, 多 चाहिँ।
多 भनेको चाहिँ मलाई धेरै चाहियो भनेर भन्नलाई, धेरै खाऊ भन्नलाई यो 多 है त, यो पछाडिको लेसनहरूमा युज गरिन्छ। सो अब यहाँनिर एज सोध्नको लागि चाहिँ this two will be used. So 多大। Okay, एकचोटि कन्भर्सेसन पनि हेरौँ। सो फर्स्टमा 你家有几口人 कसरी रिप्लाई गर्छ? 你家有几口人？
तिम्रो फ्यामिलीमा कति छ? 我要五
我家。我家有三口人，我家有四口人。
四个人，我家五个人。
अनि फर्स्टमा के भन्नुभयो त? 家有 and 几 भनेको how many. So 几को ठाउँमा चाहिँ तपाईँको फ्यामिली मेम्बर्स कति हो त्यसलाई भन्नु पर्यो है त। सो 你家有几口人？
你家有几个人？我家有五个人，五口人。
ओके, 很好。अर्को छ एज सोध्नको लागि। सो हामीले बच्चाहरूको एज सोध्नलाई बिलो 10 इयर्सको लागि चाहिँ we use 几岁了 है त। सो 他儿你女儿几岁了？你哥哥几岁了？你妹妹几岁了？ सो बहिनीहरू कति वर्षको भयो? सो सानो छ भने चाहिँ we use 几岁。And 他今年, so 他4岁了भन्दा पनि मिल्छ। 今年 भनेको चाहिँ यो वर्ष, ऊ चाहिँ अहिले चाहिँ यति भयो भनेको। सो 他今年4岁了，他今年6岁了， 6 years.
他5岁了 भन्ने मिल्छ?
他5岁了 भन्दा नि मिल्छ।
ए।
सो 今年 भन्दा चाहिँ यो अहिले, यो वर्ष भन्ने मिनिङ आउने भयो।
ए, हस्।
अब ठुलो मान्छेलाई सोध्नको लागि चाहिँ हामीले के युज गरिन्छ त? 多大। अब जस्तै हाम्रै एज सोध्नको लागि पनि हामीले चाहिँ 多 र 大 युज गर्ने भयो। अनि ठुलो अब बुढाबुढीलाई चाहिँ 多大年纪了।
对。
हैन? सो 李老师多大了？他今年50岁了。
对，50岁。
李老师女儿多大了？Because ठुलो छ ऊ। So 李老师女儿多大了？
多大了？
他女儿20岁。
20岁。
他女儿，or we can say 今年。
今年20岁。
Okay, 好的。Now हामीले ग्रामर पार्ट हेरेको छैन है।
हजुर।
Okay, let's look grammar है त। सो फर्स्ट ग्रामर छ हाम्रो 几। So 几 meaning how many. The interrogative pronoun 几 is used to ask about a number, usually less than 10. है, usually less than 10. For example, so हामीले 几 भनेर चाहिँ 10, यो नम्बर चाहिँ लेस देन 10 मा चाहिँ युज गरिन्छ। सो मोर देन 10 मा चाहिँ अर्कै वर्ड युज हुन्छ है। सो 10 अब हाम्रो क्लासमा युज गर्नको लागि we can use 几। 你班有几个学生？你班有几个学生？ So normally हामीले चाहिँ यो 几 युज गर्दाखेरि चाहिँ पछाडि मेजर वर्ड पनि युज गरिएको हुन्छ है त। 几 चाहिँ मेजर वर्डसँग आउँछ। ए, मेजर वर्ड छैन भने चाहिँ युज गर्नैपर्छ भन्ने छैन, बट मेजर वर्डसँग नर्मली धेरै युज गरिन्छ। जस्तै छ, 你有几个汉语老师？你有几个汉语老师？ के भन्ने होला त?
几，你有。
你有几个汉语老师？
Chinese teacher को अनि
有भनेको के त? Have होइन? सो 你有 how many Chinese teacher do you have?
have.
So कतिजना चाहिँ चाइनिज टिचर हुनुहुन्छ भन्ने क्वेसन गरेको छ, 几个 भनेर। अब एन्सर गर्दाखेरि कसरी गर्ने त? 你有 भनेपछि 我有Now 几个 how many, 几个 भनेको how many, कतिजना।
一个。अनि 一个 होइन?
我有一个
汉语老师。
一个汉语老师。So 几个 how many and हाम्रो अब अघि हामीले पढेको थियौँ नि, फ्यामिलीको कतिजना भनेर सोध्नलाई, सो त्यसमा पनि युज गरेको छ 几 एन्ड 口 भनेर युज गरेको छ। सो 口 major word हो, यहाँनिर 个 मेजर वर्ड हो। सो धेरै कतिजना कतिवटा भन्नलाई we use 个 and 口 means only used in family members. So सेकेन्डमा छ फ्यामिली मेम्बर्स सोधेको। 李老师家有几口人？李老师家有几口人？
你有老师家，你有老师，你有老师家है。
李老师。李老师家有几口人？के होला त्यसको मिनिङ? 几口人什么意思？
यो
यहाँ चाहिँ कसको सोधेको छ त? 你 भनेको भए चाहिँ your भन्ने मिनिङ आउँथ्यो होइन? सो यहाँ चाहिँ नाम दिएको छ भनेपछि 李老师 is a teacher. So Li teacher, ली टिचरको घरमा चाहिँ कतिजना के छ त?
कति
मेम्बर छ।
So 李老师家有几口人？李老师家有八口人。李老师家有六口人。
六口人。
And the last one छ एज सोध्नको लागि। सो एज सोध्नलाई पनि we use 几, कति वर्ष, how भन्नलाई, हैन? 你女儿几岁了？你女儿几岁了？
女儿。
女儿, that means daughter.
Daughter, oh,
So 你女儿几岁了？तिम्रो छोरी कति वर्ष भयो? सो अघि मैले फर्स्टमा भनेको वर्ड, 你班有几个学生？你班有, so 学生, that means student. And 班, so first वाला 班 भनेको चाहिँ क्लास भनेको है त।
क्लास।
So 你班有几个学生？ How many students are there in your class? 我班有三个学生。तीनजना, 三个。 So how many, कतिजना भनेर सोध्नको लागि चाहिँ नम्बर थोरै, 10 जना भन्दा कमको मान्छेहरू, कम सङ्ख्या युज गर्नको लागि चाहिँ we use 几। Okay, next छ 了। 了 indicating a change है। सो चाइनिजमा चाहिँ 了 भनेर एट the एन्डमा चाहिँ युज गरिरहेको हुन्छ सेन्टेन्सहरूमा। सो यसले चाहिँ के युज गर्ने रहेछ त? केही कुरा चाहिँ चेन्ज हुनको लागि, चेन्ज भयो हुनलाई चाहिँ, चेन्ज भएको भनौँ न, चेन्ज भएको भन्नलाई चाहिँ we use 了। So 了 is used at the end of the sentence to indicate a change or the occurrence of new situation. So change भइसकेको होस् अर अब अहिले नभएको कुरा तर हुन लागिसकेको छ, त्यस्तो बेला चाहिँ we use 了। For example भनेको छ। सो फर इक्जाम्पलको लागि 李老师今年50岁了。 सो यहाँनिर चाहिँ 50岁了, यो 了ले चाहिँ के इन्डिकेट गरेको छ त? 李老师चाहिँ अब आजभन्दा अगाडि अर यो वर्षभन्दा अगाडि चाहिँ कति हुन्थ्यो होला त? 40, 45, 48, 50 हुनुहुन्न थियो। बट अहिले चाहिँ उहाँ कति हुनुभयो त? 50 हुनुभयो। So the situation has been changed. पहिलाको सिचुएसन चाहिँ चेन्ज भइसकेको छ। सो 李老师चाहिँ अहिले चाहिँ 今年, that means अहिले चाहिँ कति हुनुभयो त? 50 years old. So 李老师今年50岁了。而我朋友的女儿今年4岁了。 बुझ्न ट्राई गर्ने है त। 我朋友的女儿今年4岁了。
你朋友，
我朋友，我
मेरो साथीको छोरीको उमेर कति?
अघि मेरो साथीको छोरी कति भयो त? 4岁了, 4 years. यहाँ एज भनेको छ, 几 सोधेको छैन। सो 4岁了 भनेको मेरो साथीको छोरी चाहिँ 4 वर्षको भयो। सो अगाडि ऊ अब 3 वर्षको थियो होला, 2 वर्षको थियो होला, बट अहिले चाहिँ कति छ त? 4岁了। है त, लास्ट वान, 你女儿几岁了？
你女儿几岁了？
अघि यसमा चाहिँ अब उसले के सोधेको छ त? वर्ष सोधेको छ। सो 你女儿几岁了, नर्मली हामीले एज सोद्धाखेरि चाहिँ अब अगाडिको एजहरू सोधिँदैन, अहिलेको के छ भनेर सोधिन्छ। सो 你女儿几岁 भन्दा नि 你女儿几岁了 भनेर युज गरिन्छ है त। सो अर्को इक्जाम्पल हेरौँ, 下雪了। 下雪了। सो 下雪 भनेको चाहिँ स्नो भनेको है त। 下雪, फल स्नो, स्नो भइराख्नु। सो 雪, स्नो, 下 भनेको टु फल, 下雪了, 下雪了।
下雪了。
So it's snowing, हैन? अहिले चाहिँ के भएको छ त? स्नो भयो, स्नोफल भइरहेको छ। सो यसको मिनिङ के आयो त? योभन्दा अगाडिसम्म चाहिँ स्नोफल भएको थिएन, बट अहिले सिचुएसन चाहिँ चेन्ज भयो एन्ड पानी के भएको छ त? हिउँ झरिरहेको छ। सो 下雪了। अहिले चाहिँ स्नोफल भइरहेको छ। ल भनेको चाहिँ कुनै पनि सिचुएसनलाई चाहिँ अरू कुनै पनि स्टेटलाई चाहिँ चेन्ज गर्न चाहिँ इन्डिकेट गर्छ लले चाहिँ। त अहिलेसम्म पानी परेको थिएन, तर के भयो त? भर्खरै पानी पर्यो। So it's snowing now. त्यस्तै अर्को भनेको 好了, 好了। सो 好 भनेको के हो त? गुड।
गुड।
हैन? Fine, good. सो 好, अब 好 भनेको ठिक छ भनेको गुड भन्ने मिनिङ आयो, फाइन। बट 好了 भन्यो भने चाहिँ मलाई अहिले चाहिँ ठिक छ, I'm okay now, it's okay now. अहिलेको सिचुएसनमा चाहिँ उसलाई के छ त? ठिक छ। योभन्दा अगाडिसम्ममा रुइरहेको थियो होला, केही गरेको थियो होला, ल त्यति बेला। अब बट कसैले मलाई सोध्छ भने 你好吗, 你好了, 我好了, मलाई चाहिँ अहिले चाहिँ ठिक छ।
我好了。
सो मेरो अहिलेको चाहिँ के भइसक्यो त? सिचुएसन चेन्ज भइसक्यो। सो 了 indicates a change of a state.
हामीले नि म खाना खाँदा 我吃了 भने हुन्छ?
我吃了, मैले खाइसकेँ त्यो। सो लले चाहिँ दुईटा कुरालाई इन्डिकेट गर्छ कि, एउटा भनेको चाहिँ एउटा एक्सन कम्प्लिट भएकोलाई पनि we use ल, हैन? एउटा कम्प्लिट एक्सन गरिसकेपछि ल। अनि अर्को चाहिँ चेन्ज, एउटा सिचुएसन, एउटा स्टेटलाई चाहिँ चेन्ज गर्नलाई पनि we use ल। सो त्यो तपाईँले भनेको वाला चाहिँ कम्प्लिसन अफ एक्सन चाहिँ I think पछाडिपट्टि छ है, अहिले चाहिँ जस्ट इन्डिकेटिङ अ चेन्ज।
जस्तै हामी खाना, साध्य खाना, अब ल हामी खान्छ है भन्छ, हुन्छ नि।
我吃了, 我吃饭了 भनेको मैले खाइसकेँ, त्यो चाहिँ एउटा एक्सन कम्प्लिट भइसक्यो। 我去商店买杯子了。म चाहिँ सपमा गएर चाहिँ कप किनिसकेँ। Okay, the last grammar is 多 plus 大। 多大। सो यो चाहिँ के एकैचोटि युज गरिन्छ, 多 and 大। 多 plus 大 is used to ask about one's age. For example, 你多大了？你多大了？二, बुझ्न ट्राई गर्ने, बुझेन भने चाहिँ बुझेको छैन भन्ने। 二, 你女儿今年多大了？你女儿今年多大了？ सो माथि चाहिँ कसको सोधेको छ त? 你 means your, हैन? तपाईँको एज सोधेको छ। What is your age? त how old are you भनेको भयो 你多大了। 二, यहाँ चाहिँ कसको सोधेको छ त? 女儿।女儿, छोरीको एज सोधेको छ। एन्ड the लास्टमा छ 李老师多大了？李老师多大了 भनेपछि 老师, टिचरको, ली टिचरको चाहिँ एज सोधेको छ। सो जस्ट यो 多 प्लस 大, यो 多大 चाहिँ एज सोध्नलाई मात्र युज गरिन्छ है।
हुन्छ।
ओके, now another छ हाम्रो डायलग्स। सो माथिको डायलग, यसमा चाहिँ एक्चुअल सिचुएसन छ। ओके, सो तपाईँहरूको एक्चुअल सिचुएसन अनुसार चाहिँ you have to reply the answer. Okay, ल फर्स्ट, ओके, नङ सरलाई क्वेसन गर्ने है त। 你家有几口人？
我家有五个人。
你今年多大了？
我今年13。
13。
13。
大了。 13 भन्न मिलेन, 十。
13，14。
13 भनेको 13।
14。
Okay,
14大了。
40。
14大了。14大了。
Okay, 大了भन्नु पर्दैन। 我今年40岁了。 Years भन्नु पर्यो नि त, year भन्नलाई we use 岁。 So 我今年40岁了。
今年40岁了。
OK，好的。你的，OK，你的汉语老师今年多大了？ So यहाँ चाहिँ कसको एज सोधेको छ त?
老师, Chinese teacher.
汉语老师。 OK，你可以说，OK, यो एज भन्दा हुन्छ ल। 24 लाई कसरी प्रोनाउन्स गर्ने चाइनिजमा?
20, 20.
Okay. So, 我的
我的汉语老师20 岁了，今年20岁了。
今年24, 24 पछाडिको 4 पनि छ। 20 भनेको 20 है त। 20岁了。ए, 24。
24。
OK, 24岁了。你的中国朋友家有几口人？
中国朋友家有几口人？你的中国朋友家有八口人，八口人。
八口人，很好。 But 你भनेको ठाउँमा चाहिँ 我भन्नु पर्यो है त, you भनेको ठाउँमा My भन्ने आउनु पर्यो नि त।
我的。
So, 我的，好的。
我的，
你的中国朋友今年多大了？
我的中国朋友今年30 大了。
岁了。
岁了。
岁了है त। 非常好。 Okay, Srisha Miss, तपाईँलाई है क्वेसन। 你家有几口人？
你家有三口人。
Okay, not 你है त, यो how many families do you have भन्दाखेरि I have भनेर भनिन्छ। सो 你 भनेको ठाउँमा चाहिँ I भनेर भन्नु पर्यो, 我।
सरी, 我।
Okay, सेकेन्डमा छ, 你今年多大了？
我今年23多大了。
3岁了。
3岁了。
你的汉语老师今年多大了？
多大चाहिँ नभन्नु, 了 मात्रै भन्नु हो?
यो जस्ट क्वेसन सोधेको, how many, अघि हामीले 几 भनेको how many भने जस्तै 多大 भनेको how old हो के, यसको मिनिङ चाहिँ।
ए, हुन्छ, हुन्छ। 我的汉语老师24了。
岁了，岁，यो इयर्स भन्दा चाहिँ छुटाउनु हुँदैन है, 岁。
岁。
你的中国朋友家有几口人？
我的中国朋友家有二口人。
अघि मैले 八 लेखिदिएको छु है त, सो।
ए, हुन्छ, 八口人。
八口人。你的中国朋友今年多大了？
त्यो म्याम कति हो? 30 हो?
30。
我的中国朋友今年30。
30岁了。
岁了。
非常好，中国है, त्यो 中有होइन, 中国。
中国。
Next छ थर्डमा, describe the pictures using the newly learned language points and words.
सो फर्स्ट पिक्चरमा के छ त? एकजना बच्चा जस्तो केटा देखाएको छ, हैन? सो फर्स्टमा हामीले 他是, 他是 who is he? So 他是 एकजना नाम दिनु भयो, 他是 ऊ चाहिँ स्टुडेन्ट हो भन्दा नि भयो। एन्ड 他今年 अब उसको एज, सो 今年 मिन्स उसको अलरेडी यहाँ कुरा गरिसक्यो वर्ष भनेपछि ऊ चाहिँ यति वर्ष भयो भनेर we have to complete. अनि अर्को पिक्चरमा छ तीनजना फ्यामिली मेम्बर्स छ यहाँनिर। सो तीनजना देखाएको छ भनेपछि 他家有 यति मेम्बर्स छ भनेर कम्प्लिटली गर्नु पर्यो। थर्ड पिक्चरमा छ एकजना बच्चा छ यहाँनिर, अनि उसले चाहिँ के गरेको छ त? यहाँ सिकाइरहेको छ। सो कम्प्युटर उसले यहाँ चलाउन उसलाई सिकाइरहेको छ भनेपछि who is he? 他是我们的汉语。 सो उसले यहाँनिर बच्चाहरूलाई सिकाइरहेको छ भनेपछि उसलाई को भन्नु पर्यो त? 他是我们的汉语。 Who is that person? 他今年 ऊ हेर्दाखेरि कति वर्षको जस्तो देखिन्छ? So you have to write here. And the last picture is 这是张老师的。 Okay, so see 张老师. And who is she? ऊ चाहिँ को होला त? सो हामीले पढेको न्यु वर्ड्स के छ त? आज पढेको न्यु वर्ड्स भनेको छोरी भन्ने पढेको छ, हैन? So you can write here daughter. And 她今年 कति वर्षको जस्तो देखिएको छ ऊ? So you have to write that, है त। ल, ओके, 10 मिनट्समा यो कम्प्लिट गर्न ट्राई गर्ने है त। सो ठ्याक्कै 10 मिनट्समा कम्प्लिट गर्ने and we start another. Okay, 好，开始。 And लेखिसकेपछि ग्रुपमा सेन्ड गर्ने है।
ओके, सो दुवैजनाको यो मेजर वर्डहरू छुटेको छ है। 他是同学, 他是大卫 चाहिँ लेखे नि भयो। 他今年 22, okay, 12 and then years भन्नुभयो नि त, 12岁了。他家有三人 भन्न मिलेन, 三个人। अब यो 三个人 भनेको तीनजना मान्छे भनिन्थ्यो, बट यो त फ्यामिली मेम्बर्स हो। सो फ्यामिली मेम्बर्समा हामीले के युज गर्नुपर्छ त? 口, मेजर वर्ड है। सो त्यो छुटाउनु हुँदैन। 他家有三口人 and 汉语老师शिक्षक有他今年 यसमा पनि 岁。这是张老师的女儿, सो 女儿मा थर्ड टोन हुन्छ। 她今年 यसमा पनि इयर 岁 भनेर छुटेको छ है। सो हामीले हाम्रो एज भन्दाखेरि 岁 भनेर छुटाउनु मिल्दैन, अनि फ्यामिली मेम्बर्स भन्दाखेरि 口 भन्ने वर्ड छुट्न भएन। Okay, now let's look next part, retroflex final. So चाइनिजमा रेट्रोफ्लेक्स भनेको चाहिँ कस्तो फाइनल, कस्तो वर्डलाई चाहिँ हामीले चाहिँ रेट्रोफ्लेक्स भनिन्छ त? So 儿 can be combined with a syllable before it, forming a retroflex syllable, which is written as character plus 儿 and spelled syllable plus र in pinyin. For example, so retroflex भनेको चाहिँ हामीले अगाडि एउटा क्यारेक्टर हुन्छ, सो लेख्दाखेरि है क्यारेक्टर लेखेको हुन्छ अनि पछाडिपट्टि चाहिँ 儿 भनेर लेखेको हुन्छ। बट त्यसलाई हामीले जब प्रोनाउन्स गर्नुपर्ने हुन्छ, प्रोनाउन्स गर्दा हामीले के गरिन्छ त? पिनयिन प्रोनाउन्स गरिन्छ। सो पिनयिन पढ्दाखेरि चाहिँ हामीले यो पछाडिकोलाई चाहिँ 儿 नभनिकन हामीले यसलाई जस्ट र भनेर प्रोनाउन्स गरिन्छ इन रेट्रोफ्लेक्स फाइनल है। फर इक्जाम्पलको लागि छ, यहाँ के लेखेको छ? 小孩 अनि 儿 लेखेको छ, 小孩儿। सो 孩子 भनेको चाहिँ बच्चाहरूलाई भनिन्छ है त, 孩। सो अब प्रोनाउन्स गर्ने बेलामा हामीले 儿 नभनिकन र भनिन्छ। फर इक्जाम्पल 小孩, 小孩।
小孩।
लेख्न चाहिँ 儿 लेखेको छ, तर प्रोनाउन्स गर्दाखेरि चाहिँ र टाइपको लास्टमा र सुन्ने भयो, 小孩। अब यो सेकेन्डमा छ बर्ड। सो बर्डलाई चाहिँ 鸟, 鸟, यो 鸟 मात्र भनेको बर्ड, तर अब रेट्रोफ्लेक्समा चाहिँ we use 儿। सो त्यसलाई प्रोनाउन्स गर्दाखेरि चाहिँ 小鸟儿, 小鸟儿। 饭馆। सो 饭馆 मात्र भनेको, यतिसम्म मात्र भनेको पनि होटेलै हो। रेट्रोफ्लेक्स फाइनल युज गर्यो भन्दाखेरि चाहिँ 饭馆儿, 饭馆儿। And the last one, 香水儿, perfume, 香水儿। सो र टाइप आउनु पर्यो है त रेट्रोफ्लेक्समा। ओके, 跟我读, repeat after me है त। 小孩儿,
小孩儿。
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 小鸟儿。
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 饭馆儿。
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 饭馆。
香水儿。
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 Okay, 好的。Now let's look the words है त, हाम्रो फाइनल्सहरू बिगिनिङ विथ इ, उ अनि उ है। The first starting with छ finals with and without E. So E बाट भएको चाहिँ पछाडिपट्टिको चाहिँ हाम्रो योसँग चाहिँ अरू फाइनल्सहरू राखिएको पनि छ, छैन पनि है त। सो फर्स्टमा छ के हो त, यसलाई कसरी प्रोनाउन्स गर्ने त फाइनल्स?
अ होइन।
यसलाई आ।
आ।
ओके, अब आ यो भनेको यसमा ई भन्ने हाम्रो यो फाइनल युज गरेको छैन, यो साइडमा कुनैमा पनि ई छैन, यो साइड चाहिँ ई छ। So we have to distinguish है त। सो डिफ्रेन्स चाहिँ कस्तो सुनिन्छ भन्ने मात्र यो चाहिँ आ एन्ड I र एले के हुने भयो त? या
या।
आ, या।
या।
सेकेन्ड।
अ। य।
ओके, ये।
ये। आऊ। आऊ के हो?
ओके, आउ नै छ, जस्ट हामीले अगाडि इ थप्नु पर्यो।
याउ।
याउ, 对, याउ, आउ, याउ, अ, ये, आ, या। Okay, this one.
ओ, औ।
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 यु।
ओके, यौ नभनिकन हामीले यु भन्नु पर्यो है त। औ, यु।
यु। अन।
आन।
आन।
अन।
यान।
आङ।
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 याङ।
ओङ।
ओङ।
योङ।
योङ।
योङ। 非常好。 सो यो चाहिँ हाम्रो के हो त? हामीले 36 वटा फाइनल्समा पढ्ने वर्डहरू, फाइनलहरू नै हो है त। सो अगाडि हामीले अलिअलि आ, ओ, इ यिनीहरू पढेको थियौँ भने अब चाहिँ के छ त? योङ, स्योङ भन्ने अगाडि पढेको तिनीहरूलाई चाहिँ रिभ्यू गरेको। सो 36 मा पर्ने फाइनल्सहरू यिनीहरू हो। आ, या, अ, ये, आउ, याउ, औ, यु, आन, यान, आङ, याङ, ओङ, योङ। सो अब यिनीहरूकै अगाडि चाहिँ के हुन्छ त? इनिसियल्स एड भएपछि चाहिँ हाम्रो नयाँ वर्ड, नयाँ एउटा क्यारेक्टर वर्ड चाहिँ फर्म गर्ने हो। अब सेकेन्डमा छ के त? उबाट स्टार्ट भएको। सो अगाडि उबाट छैन, पछाडि चाहिँ उ एड भएको वर्डहरू छ। Okay, first again.
आ।
आ।
अब यही वर्डहरूमा पछाडि उ, अघि हामीले इ राखेको थियो नि, अब उ राख्दा चाहिँ के मिनिङ आउँछ त? सो आ, देन
आउ।
वा, वा।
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 के भयो यो? वा।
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 सो अब एउटा के अरे इनिसियल्स एड भएपछि यसको मिनिङ के भयो त? अब चेन्ज भइसक्यो हैन। यो भनेको चाहिँ फर्स्ट टोनवाला ख्वा भनेको चाहिँ फ्लावर।
वा।
ओके, अर्को छ सेकेन्डमा।
आई।
आई। वाइ।
वाइ।
Not why, Y है, वाइ।
वाइ। वाइ।
ई।
ए।
आई। ए।
उई, वै, अन।
अन।
आ है, नौ सरको अ प्रोनाउन्स भइरहेछ, सो एलाई चाहिँ आ।
आ, अन।
अन। वान।
अन। अन।
ऐ, अन। उन।
उन।
आङ। वाङ। अङ। उङ के हो यो?
वङ।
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 अङ, जस्ट अगाडि उ थपेको वङ। Okay, now starting with U. Okay, first one.
अ। वै।
Okay, अ भनेको छ नि, अब पछाडिकोलाई चाहिँ हामीले यसलाई चाहिँ हामीले प्रोनाउन्स गर्दाखेरि चाहिँ यो जस्ट के गरेर प्रोनाउन्स गर्छ, यो दुईटा थुप्ला हटाएर तरिकाले प्रोनाउन्स गरिन्छ लेख्दाखेरि, अब अगाडि थपिएपछि है। सो उए।
उए।
उए। अब यसको अगाडि वाइ अनि दुईटा थुप्ला चाहिँ रिमुभ हुन्छ, अनि यो वाला वर्ड फर्म हुन्छ, that is उए।
वे।
प्रोनाउन्स गर्दा मुख चाहिँ पाउटै गरेर प्रोनाउन्स गर्नु पर्यो।
वे।
सो उए।
वे।
उए।
वे।
ओके, सेकेन्डमा छ आन।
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 युएन।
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 अन।
अन।
युन।
युन।
युन। ओके, यसलाई मुख चाहिँ पाउट गरेर।
लेख्दा चाहिँ यु ई लेख्नुपर्ने कि प्रोनाउन्सिएसन गर्दा चाहिँ के भन्नुभएको म्याम, फेरि एकचोटि भन्नु त?
नो, यो अहिले प्रोनाउन्स गर्नको लागि चाहिँ हामीले चाहिँ यो मुख पाउट यु गरेरै गर्नु पर्यो हैन। तर हामीले यसलाई लेख्दाखेरि चाहिँ कसरी लेखिन्छ त?
युए, यसरी यो दुईटा थोप्ला चाहिँ रिमुभ गरेर लेखिन्छ। अगाडि पढेको थियो नि हामीले, यसको चाहिँ वाइहरू डब्ल्युहरू एड भइसकेपछि थोप्लाहरू रिमुभ गरिन्छ भनेर इन रिटन फर्ममा चाहिँ। जस्ट न्यु अनि रु, यिनीहरूमा चाहिँ के हुन्छ त, दुईटा थोप्ला नै राखिन्छ एन एलमा चाहिँ, बट अरू केसमा चाहिँ हामीले रिमुभ गरिन्छ, यसको युको थोप्ला चाहिँ रिमुभ गरिन्छ। तर प्रोनाउन्स गर्ने चाहिँ यही अनुसार प्रोनाउन्स गर्ने क्या, लेख्न मात्र थोप्ला रिमुभ गरेर लेखिन्छ। सो अब यो युए युए भनेको पनि लेख्न चाहिँ यही वाला दुईटा थोप्लै हो, तर हामीले दुईटा थोप्ला हटाएको मात्र हो। सो प्रोनाउन्स गर्दाखेरि हामीले यसलाई युए, सो मुख चाहिँ पाउटै हुन जान्छ हाम्रो, युए, युन, युएन, यसरी प्रोनाउन्स हुन्छ। अनि चाइनिजमा अर्को छ एस्पिरेटेड एन्ड अनएस्पिरेटेड इनिसियल्स। कस्तो भनेको एस्पिरेटेड एन्ड कस्तो भनेको चाहिँ unaspirated. So there are aspirated and unaspirated initials in Chinese, such as प, फ, त, थ, क, ख, ची, छि, zi, ci, and zhi, chi. Among which the first one is in each pair is unaspirated and the second one is aspirated. भनेको यो सिङ्गल सिङ्गल प, फ, त, थ, क, ख यिनीहरू भएको चाहिँ हाम्रो अनएस्पिरेटेड इनिसियल्स भनिन्छ भने च, छ, स, र यिनीहरू भनेको चाहिँ हाम्रो के हो त, एस्पिरेटेड इनिसियल्सहरू हो। एकदम not important छ यो पनि, त्यस्तो धेरै इम्पोर्टेन्ट छैन यो। सो जस्ट लिस्ट प्रोनाउन्स मात्र गरौँ न, एकचोटि रिभ्यू हुन्छ है। ओके, ल प्रोनाउन्स गर्दै जाने है त। 一二三开始。
प, फ,
प, फ,
त, थ, क,
थ, क,
ख,
ख,
ची, छि,
छि, 智, 是, 智,
zi, 四, 智, 赤。
赤。
अघि好的，श्रीषा मिसको यहाँनिर स भनेर सुनेको थिएँ, त्यो चाहिँ छ छ भन्ने साउन्ड आउनु पर्यो है त। स भन्नको लागि चाहिँ एस हुनु पर्यो, स। ओके, सेकेन्डमा छ डिस्टिङ्ग्विस गर्नुपर्ने। सो they sound similar है त, जस्ट प्रोनाउन्सिएसन गरौँ। 跟我读，棒
棒
胖
胖
胖
兔
兔
兔
兔
兔
兔
兔
好，狗
狗
口
口
口
鸡
鸡
七
七
字
字
赤
次
次
赤
桌
桌
桌
车。
车。
So they sound similar है। फर्स्टमा let's talk about आजको असाइनमेन्ट है त। ओके, सो यहाँनिर चाहिँ के छ त, prepare a photo with all your family members in it, introduce them to your group members भनेर भनेको छ। सो यसमा चाहिँ हजुरहरूले 我家有 यतिजना, 我家有 यति口人 भनेर लेख्ने। एन्ड 他是 or 我的爸爸，我的爸爸是 यति वर्ष। सो यसरी स्टार्ट गर्दा 我家有三口人，三口人 भनेपछि 爸爸妈妈和我。सो एन्ड भन्नलाई चाहिँ युज this word है त। सो यो चाहिँ introduce about your family members. 和, so rising टोनवाला 和, H E 和 भनेको चाहिँ एन्ड भन्ने मिनिङ दिन्छ यसले चाहिँ। सो फर इक्जाम्पल म भन्छु, सुन्नेछ है त। 我家有五口人，爸爸妈妈弟弟哥哥和我。我爸爸, सो 我爸爸 अब हामीले पढेको नेम होइन त। 我爸爸叫，我爸爸叫 नेम के हो त हजुरको फादर्स नेम? 我爸爸叫什么 होइन, यहाँ नाम।
ओके।
他是 or 他今年 कति वर्ष हुनुभयो त? 他今年40岁了。 So 岁 भनेर युज गर्ने। 他今年40岁了。我妈妈叫 or 我妈妈的名字是 भन्दा नि हुन्छ। 我妈妈叫 यो चाहिँ अलिकति सर्ट फर्म भयो। 我妈妈叫 mother's name, 她今年 this years old. So family members को चाहिँ you can introduce है त। अर्को भनेको उहाँले काम गर्ने, 他工作 or 他是医生, 他是老师。 तपाईँको फादरको occupation you can search in Pleco. अब त्यस्तै केही छ, बिजनेस छ, म्यानहरू हुन्छ, त्यस्तो छ भने you can search in Pleco मा सर्च गरेर you can write है त। सो 我家有五口人，爸爸妈妈、弟弟、哥哥和我。我爸爸叫什么？他今年34、35岁，他是老师。我妈妈叫 यस्तो यस्तो भनेर चाहिँ introduce your family है त। सो यो चाहिँ आजको होमवर्क।
म्याम, यङ्गर ब्रदरलाई के हुन्छ भन्नुभयो?
यङ्गर ब्रदरलाई 弟弟。弟弟 means younger brother. 哥哥 brother, big brother है। अनि 妹妹 younger sister, 姐姐 elder sister. अब if 奶奶, 爷爷हरू हुन्छ भने you can put them also. So यस्तो नआएको words you can search in Pleco. प्लेकोमा भेटेन भने चाहिँ ग्रुपमा मेसेज गरेर सोद्धा हुन्छ है त। ओके, सो यो इन्ट्रोड्युस गर्ने, अनि त्यसपछि अर्को भनेको चाहिँ सेन्ड रेकर्डिङ, पढेर पनि सेन्ड गर्ने है त। So speaking will be better.
Okay, okay. यो अहिले
यही कुरा लेख्नुहोस्, अनि लेखेर सेन्ड गरेपछि यसलाई पढेर पनि सेन्ड गर्ने।
ओके।
ओके, 好的，那今天的课下课了。
下课了，谢谢老师。
好，明天见。